ल ठटाउने कुरो रेडी भयो, मान्छे अझै आइपुगेनन्।
बाख्रो कसले बाख्रो भन र
बाख्रा काट्ने भनेर बोलाएको थिएँ म। ल ल छिटो बनाऊ, भात पकाउने मासु पकाउने मान्छे मोबाइल लिएर टक्क बसेर कहाँ हुन्छ। ठटाउ ठटाउ, गर्नुले मजाले ठटाएको छ नै, मजाले ठटाउ मजाले। ल धान ठटाएर नि भ्याइयो, लास्ट दाइ पनि भ्याइयो। अब हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ पक्कै थाहा छ, भिडियो हेर्दै राख्नु भएको छ भने म पनि सन्चै छु एकदम। कोही कोही बिरामी भयो, अब ठन्डा लाग्छ एकदम धेरै, अब चिसो बढ्दै गयो, ठन्डा छ, अब बिरामी नै भयो। ऊ हाम्रो बिट्टु यहाँ चाहिँ फेरि कस्तो छ भन्दाखेरि बिट्टु रोएको रहेछ। बिट्टु किन रोछ भन्दाखेरि हिजो त भिडियोमा जुत्ता देखेछ, हामी त लुकाएर आएको नि त जुत्ता नदेखाउने भनेर, अनि यसले त भिडियोमा देखेछ, अहिले बिहान चाहिँ त्यो जुत्ता चाहियो भनेर रोइरहेछ। अब कहाँ दिने तँलाई जुत्ता भन् त, यहाँ दिने भने गन्डगोल हुन्छ। चाहिँ अब दाइँतिर हिँडेको, आज पनि दाइँ छ, हामी दाइँ खाँदा खाँदा मोटाइने भयो। अब अस्ति एक दिन गयो, अब आज एक दिन दाइँ भ्याइयो, लास्ट दाइँ हो। अब दाइँमा जाने, अब दाइँमा हिँडेको म, गनुहरू अहिले पछि आउँछन्, गनु रूपा सबैजना पछि आउँछन्, म चाहिँ अहिले बिहान हिँडेको, किन बिहान पनि फेरि एकचोटि बिहान पनि मासु खान पाइन्छ नि त, दुईचोटि मासु खाने भनेर हिँडेको म चाहिँ। मासु भने यस्तो किन त्यस्तो त होइन, मलाई मासु त्यसरी खान खालि मजाक मात्रै गरेको, मासु भनेपछि मलाई त्यस्तो छैन। भए पनि अब बिहानै जाऊँ, अलिक छिटो काम सकौँ भनेर अहिले चाहिँ हिँडेको।
भनेर
लाउँछ घुम्न जाँदा लुका राखेर मिठो हो नि, देऊ एकछिन निकाल्देऊ त।
जा त मामा घर लगाएर मामा घर जा, मामा घर जा।
अँ जा आइज।
यहाँ झगडा बेलुका बेलुका के गर्ने?
अँ बिट्टु खुसी, अब बिट्टु खुसी।
बेलुका बेलुका
म एकछिन मामा घर जान्छु।
अनि उतै राखे उता
उता जाऊ त, है झिलिमिली गर्छै गर्दैन हेर। किन अलु जा न, अलु जा, अलु जा उता, उहाँ उहाँ अँध्यारोमा, यहाँ यहाँ अँध्यारोमा आइज, यहाँ यहाँ यता, अनि यहाँ यहाँ उता आइज।
हाम्रो कोठा पर्छ नि
अँ ऊ ऊ ओहो झिलिमिली ओहो हिँड ऊ ऊ हुन्छ खुसी,
हिँड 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 न
दुईटा हुन्छ,
बिट्टु खुसी। जे होस् दुइटा चल्छ नि।
दुईटा जता।
ल उफ्रिदिएर नाच्दै एकचोटि, नाच्दै नाच्दै, अँ खोइ भनेर नाच्दै।
यही जुत्ता लगाएर जाने आन्टीहरूको घर।
अँ ल भयो, ल ल मम्मीले जुत्ता दिनु नि, म नमस्ते गर्दै मम्मीलाई, राम्रोसँग राम्रोसँग नमातिकन ल
नमस्ते
यस्तो गर, हात छिटो यस्तो गर।
नमस्ते भन्,
नमस्ते मम्मी,
नमस्ते बाबा खै त
thank you जुत्ता ल्याइदिएकोमा भन्,
thank you,
यता फर्केर भन्, thank you भन्, यता फर्केर ले तँ जुत्ता ले।
यता फर्केर भन्, छिटो नमाति, छिटो thank you भन् मम्मीलाई।
thank you,
मलाई खोइ त।
thank you.
ल म वर्षा बिट्टु भएर हिँड्यो दाइमा, दुईजनाले धान ठटाउँछन्, म भात पकाएर खिलाउँछु दुईजनालाई। अनि बिट्टु त पुरा जुत्ता सुत्ता लगाएर हिरो बनाएर हिँड्नेछ आज। ल एउटा दुईवटा कमेन्ट पढौँ है त आज। मेघालय कुन ठाउँमा बस्नुहुन्छ भनेर, हामी चाहिँ मेघालयमा मौलाई मौतर भन्ने ठाउँमा बस्छौँ। कहाँ भन्दाखेरि यो उम्रो एयरपोर्टभन्दा अलिकति माथि पर्छ, अलिकति भन्दा पनि आधा घन्टा माथि पर्छ गाडीमा आउँदाखेरि, त्यहाँ बस्छौँ हामी। अब यहाँबाट ट्याक्कै बडापानी देखिन्छ कि हाम्रो घरबाट, ऊ यो बडापानी यता रमाइलो पर्छ। चितवनबाट हाम्रो भान्जाले कमेन्ट गरेको छ, धेरै धेरै धन्यवाद भान्जा कमेन्ट गरेकोमा, चितवनबाट कमेन्ट गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। अनि अझ एउटा कमेन्ट चाहिँ के छ भन्दाखेरि हाफ्लोङ न के भन्ने, यो हाफ्लोङ भन्ने ठाउँमा बस्नुहुन्छ भन्दा होइन, हाफ्लोङ होइन, मौलाई मौतर नै हो। अझ एउटा कमेन्ट छ, हामी पनि पहिला खर्के घरमा बसेको, हामी पनि मौलाईमै गाई पालेर बसिन्थ्यो भनेर। सबैभन्दा ठुलो कुरो त के हो भन्दाखेरि गाई पाल्ने र गाई पाल्नेको मर्म मात्रै धेरै बुझ्छ जस्तो मलाई लाग्छ। यस्तरी नै कमेन्ट गरिराख्नु, सधैँ अगाडि बढाइराख्नु। हामी यो गाउँघरको भिडियो बनाइराखिन्छ। अब कहिले कहिले जाइन्छ गइन्छ होला घुम्न, तर पनि धेरै जस्तो पाइँदैन, हिँड्न पाइँदैन, किनभने अब गाई पाल्ने मान्छे कहिले घाँस हुँदैन, कहिले के हुन्न, कहिले दाउरा हुन्न, त्यस्तै हो। जनतन बनाइरहेको छु भिडियो चाहिँ, तर जे होस् भिडियो नबनाउँदाखेरि अरू मलाई नराम्रो लाग्छ, भिडियो चाहिँ म बनाइरहेको छु सधैँ। बिटुल जुत्ता लिएको फेरि यसलाई सिआर पटर गर्दा गर्दा ठिकै छ। ल जाऊँ, अहिले चाहिँ दाइँमा हिँडेको हामी। दाइँ चाहिँ अब लास्ट दाइँ हाम्रो यताको भन्दा नि अस्ति एउटा गयो, आज एउटा, घाम लाग्छ आँखामा हेर्न नि सकेन फेरि। अनि लास्ट दाइँ हो, आज चाहिँ जानुपर्छ, रमाइलो गर्नुपर्छ दाइँमा। अरूभन्दा पनि पुरानो पछि गएर अहिले त त्यस्तै हो, पछि गएर बुढेसकालमा चाहिँ याद हुन्छ कि भिडियोहरू कहीँ पनि जान्न। बुढेसकालमा यस्तै नै भिडियो बनाएपछि चाहिँ हामी यस्तो गरिन्थ्यो, अर्कै ठाउँमा गयो भने चाहिँ हामी यस्तो गरिन्थ्यो, यसरी बसिन्थ्यो, यसरी बाँचिएको थियो यो ठाउँमा भनेर याद हुन्छ। अनि बिटुरलाई पनि म यस्तो रहेछु भन्ने खालको याद हुन्छ। त्यही भएर भिडियो बनाउनु चाहिँ एकदम जरुरी छ। सबैले सही सपोर्ट गरिराख्नु, कमेन्ट गर्नु चाहिँ एकदम भुल्दै नभुल्नु। बादल वर्षा बिजुली मेघालयको पानी, अनि बिट्टु
बुढी
त्यस्तो भन्छ।
यो बल उता गएर पाइन्छ भन्छ, एउटा बल म राख्दैछु आज, ऊ तल छ बल, फेरि जङ्गली बल, फेरि यसलाई हो यो सल्लाहको गुइठो देख्न नि बल भन्छ, जङ्गली मान्छेको बल यस्तो हुन्छ। दाइ गर्ने जाँदा यहाँ हो, अलि मान्छे कुनियो, हामी चाहिँ पहिला घरतिर गएर आउनु पऱ्यो, कोही आएको छैन। छिटो आइएछ के वर्ष नि?
मलाई त नमस्ते, मलाई त भने,
नमस्ते भन्नु वर्षा दिदीले भन्नु, छिटो भन्नु वर्षा दिदी, आमालाई नमस्ते भन्।
छिटो
मलाई त भने।
जल्दी छिटो।
कहाँ अरे भन्छु यतिखेर बल्ल सधैँ यतिखेर जाने?
कम्प्युटर क्लास
खोइ बुबुनो यतिखेर बल्ल जाने कम्प्युटर क्लास? रमाइलो रहेछ त। कतिखेर आउने बाह्र?
12 बजे, 11 बजे 10।
सिकाएको छन् कम्प्युटर? सिकाएको छैनन्?
खालि टाइप मात्रै गर्छन्।
अन्त अलिअलि गर्दै सिकाउँछन्। ठुलोमा खोइ के काट्ने ल्याउनु?
राति त खै ल्याइ पुऱ्याएन के राति खसी काट्ने भनेको खै ल्याएन।
के खसी काट्ने होला नि? अनि पान काट्नु पर्छ त फेरि,
पान त अहिले चाहियो नि त,
पहिला खसी काटेर पान काट्न आउँथ्यो नि त पहिला। सुबु दिदीहरू आउनन्?
आउन अरे।
जा दाइ चाहिँ यहाँ हो, कुनियो यहाँ छ, मान्छे यता छन्, तर चारजना मात्रै भयो, अहिले आउँदैछन्, अझै आउँछन् एकछिनमा। अब सुरु गर्दैछौँ हामीले, रहे परेको हातले छुट्दै गर्ने, अहिले मान्छे आइ ठटाउने बल्ल। चारजना मात्रै भयो, बिहानै आउनु नहोला, एकछिनमा आउँछन्। कोही सुतेका होला नि यतिखेर, उठेकै नहोला नि, अहिले उठ्छन् एकछिनमा। ऊ एकजना बल्ल आइपुगे, कहाँ टाढैबाट आएछ नि क्या हो। कुनै यही हो लास्ट दाइ, अब यताको सबै भ्याइयो आज, खत्तम। अब छ हुन्छ हुन्छ, यता कसेर बनाउने हुन्छ। दुईवटा दाइँ झानो, अब एउटा तिनवटामा चाहिँ बनाउनु पर्ने भएछ। तिनवटा दाइँ धान्न सकेन यसले। ल ठटाउने कुरो रेडी भयो, मान्छे अझै आइपुगेनन्, मान्छे आउने नि ठटाउने बनाइयो। हाम्रो खेतालाहरू बल्ल 11 बजे आइपुगे। मैले त बिहानै भनेको त, अस्ति 7 बजे भनेको होइन। यिनीहरूले यहाँ ठटाउँछन्, म चाहिँ जानु पर्यो कुखुरा सुखुरा बनाउन, मासु बाख्रा भूत लाउन, सुँगुर पनि खाने होला नि फेरि। खोइ बाख्रो,
बाख्रो कसले बाख्रो भन र,
बाख्रो काट्ने भन्ने बोलाएको थियो मलाई त, के गर्ने हुन्?
कुखुरो को त्यहाँ बस्छ
खोइ कुखुरा दुइटा छन्, कति किलो छ? छ रहेछ 10 किलो, अनि भारी छ त। ल ल अब बिचरा दाइ भयो नि यही चाहिएछ, मर्दाखेरि अलिक चल्दैन हाम्रो, नत्र हरेक कुरामा हरेक खुसीमा एउटाको ज्यान लिनुपर्छ के हेर्नु। ल कुखुराको त पाट पाट अलग गरियो। चिया दिने टाइम भयो, चिया पाएको पाएन, वर्षाले चिया पकाउँदैछ नि यहाँ।
यहाँ खान्छ कुत्ता।
छ उतो हराइ बरु चिया पाएको पर्छ,
पाएको छैन, उम्रेको त छैन।
ए पाएको छैन उम्लिन्छ। ल चिया पकाएर चिया खाएर अनि म पनि जाने तलतिर। यो कुखुरो बनाएर भ्याइसकेँ, मासु बनाएर भ्याएँ। अब रूपाले र सालीले पकाउँछन्, राम्रो बनाएर मिठो बनाएर पकाएँ। ल ल छिटो बनाऊ, भात पकाउने मासु पकाउने मान्छे मोबाइल लिएर टक्क बसेको कहाँ हुन्छ। धान त भ्याइसकेको छ त, पराल पानी भ्याइने रहेछ। औ ठटाउ ठटाउ, त्यहाँ हानेर अस्ति हातै दुखेछ। ठटाउ ठटाउ, गर्नुले मजाले ठटाउँछ नै, मजाले ठटाउ मजाले। ल म आएँ अब, ल कहाँ हान्छौ? म त भ्यायो होला भन्दै आयो, भ्याएकै रहन्थ्यो। ल धान ठटाएर नि भ्याइयो, लास्ट दाइ पनि भ्याइयो। अब खत्तम, अब दाइ पनि छैनन्, मासु भात पनि दिन्नन् अब। अब खत्तम भयो आज। अब मासु भात खोज्नलाई जङ्गलतिर पस्नुपर्छ अब। त्यो नि चिलकालिस पनि छैन नि यता जङ्गलतिर। गर्नु भ्याइयो नि, अब के गर्ने? माछा मार्ने डाँडातिर भ्याइयो त नि, भ्याइयो। म त टेन्सन पो पऱ्यो भ्याइएर। छ भन्ने त भएको थियो हिजोसम्म त, आस्था थियो नि त। ल गर्नुले गोर्खा गाउँको लामा झुन्डाइदिए, गोर्खाली गाउँको यो हावा थाहा हुन्छ कतापट्टि हावा जान्छ भने त्यतैपट्टि यो हम्किने बताउनलाई गर्नुले बनाएको झन्डा। हावा कता या हावा छिटो बत्ता दाइ अघि नै भ्याइयो, हावा कुरा गर्दा थाक्यो। अब यहाँ यो बताउनलाई हावा कुरेको अहिलेबाट होइन, हावै आउन्न। यो उम्रैबाट एउटा हेलिकप्टर बोलाउनु पर्ने भयो त हावा दिनलाई।
सबैलाई भात खान पठाएर हामी पनि भात खान जाउँला भनेको, मान्छेहरू घरतिर गएको सबै हरायो, कोही आएनन् अहिले पनि। आफ्नो आफ्नो काम भ्याएको लास्ट दाइ भनेर सबैले हेला गरे क्या, सबैले आफ्नो आफ्नो काम भ्याए दुगुरे भागे। हामी भोक भोकै मतलबै छैन कसैलाई नि। हाम्रो गाउँका मान्छे के साह्रो भएको नि कुनै यस्तो एउटा मान्छे नै आएन नि के कुरेम कुरेम यत्रो काम गऱ्यौँ एउटा मान्छे आएन। ल काम चाहिँ भ्याइयो टाकटुक सबै टुकटाक भने जस्तो सबै काम भ्याइयो। पराल पनि दुई गाडी भयो भन्दा नि भयो, धान हालेर पनि भ्याइयो, सानोतिनो भयो दुई गाडी। तर गाउँका मान्छेलाई रिस उठेछ नि त, सम्झी सम्झी भोक लाएर रिस उठेको कि भोक नलागेर रिस उठ्थेन होला कि, भोक लाएर अहिले आउँछु भनेर भन्दैन नि त, रिस उठ्यो साँच्चै सम्झी सम्झी रिस उठ्यो। भ्याइयो तल कहाँ हिँडेको? ए ल गाडीको अगाडि बसेर दाइँ खत्तम भयो, अब हिँडेको घरतिर। ल आउनु आउनु अझ त किन्नु टायर। ओहो रमाइलो पो हुन्छ। ल जाऊ, धन्नै टौवा लडाइन्छ, टेलर लडाइन्छ, हालै त्यस्तै रहेछ।
अझ अगाडि
के अरे हुन्न
भाँचिन्छ त।
ल भ्याइयो दाइ, खुसी नि?
अब के
छिमेकीहरू सबै भागेछन् अगाडि नै, हामी यहाँ भोक लाएर धन्नै मरिएन।
भागे अब
ल भात पस्किनु अब।
उसाली आउँदैन
सालीलाई झन् मतलबै छैन। ल धान ढुकाउँदा केही गर्नु पर्दैन, नियम नीति हरूलेमा निकाल्नु पर्छ।
पर्दैन होला नि त्यतिकै
यहाँ मासु र यहाँ रक्सी बोतल चाहियो।
लिएर ठडाइदियो त कता गएको।
ल ल हाल धान ढुका, सालभरिको धान हो। ल गर्नु ल अब एकखेप के सक्दैनौ। ल अब भ्याइयो पनि काम, अब भात खाने हो। सालीलाई मैले मिठो मिठो सब्जी बनाएर राख भन्थेँ कि के बनाएको थिएँ कुनि, हुप्पा परेर बस्यो नि क्या? किन हुप्पा परेको? मासु खाँदैन नि क्या? हाँ मासु खाँदैन? ए खाइ खाइ पनि हुप्पा परिसक्यो त। मासु छ कि रहेछ कि धेरै नै रहेछ नि अनि मलाई टेन्सन परेको मासु भ्याइयो भनेर। ल म चाहिँ दाइ खाएर घर नै आइपुगेँ भर्खर। रूपा र पिटो सुत्न पनि थाहा छ नि, मैले त काम पनि गरेको छैन, अति गाई दुन छ बाँकी नै छ, भर्खर आइपुगेको। ल आज ब्लग भन्दा नि ब्लग अब एन्ड गर्न पर्ला जस्तो नि छ। ल आज ब्लग यति नै, फेरिबाट म अर्को ब्लगमा छिटो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।